हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2081 साल माघ महिनाको दोस्रो चरणको राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आजको तपाईको पालो आएको छ कालपुरुषको छैटौं राशि, यानि कि अत्यन्तै महत्त्वपूर्ण राशि, एउटा दुई स्वभाव राशि, पृथ्वी तत्व राशि र सहनशील र ग्रहण गर्न सक्ने कर्मठ राशि कन्या राशि। त मेरा प्यारा प्यारा आदरणीय कन्या राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, विशेष भिडियो छ, किनभने दोस्रो चरण भन्नुको अर्थ नै मैले विशेष भिडियो बनाइसकेको छु। पहिलो चरणमा 9वटै ग्रहको क्यालकुलेसन अनुसारको भिडियो बनाएर राखिसकेको छु। यदि हजुरले हेर्नुभएको छैन भने अवश्य पनि च्यानलको भिडियो लिस्टमा गएर हेर्न सक्नुहुनेछ। र यति बेलाको बसाइमा भने मैले तपाईँलाई शुक्र ग्रहको बारेमा आज जानकारी गराउनेछु। जुन शुक्र ग्रहको यहाँ उच्च राशिमा त पनि 50 दिने राशिफल हो, यो 1 महिना 20 दिन टोटल एउटा राशिमा उच्च राशिमा त पनि मीन राशिमा शुक्रदेवको गोचर हुँदैछ र माघको 18 गतिबाट चैतको 8 गतिसम्म, यानि कि 1.5 महिनाभन्दा पनि बढी समय जब शुक्रदेव अत्यन्तै पावरफुल ग्रह, कलियुगको एक प्रकारले अत्यन्तै आवश्यक पर्नेवाला ग्रह, जुन जति पनि शुक्रका क्षेत्रमा जति पनि विषयवस्तु अधिकार क्षेत्रमा छन् ती सबै वस्तुहरू कलियुगमा सबैलाई प्रिय वस्तु मानिन्छन्। त्यसैले गर्दा अहिलेको युगमा त सबैभन्दा ग्रहको पावरफुल राजा, सबैभन्दा प्रिय ग्रह शुक्रलाई नै मान्न सकिन्छ। यस्तो महान पावरफुल ग्रह शुक्र ग्रहको अस्तित्व हाम्रो जीवनमा, तपाईँको राशिमा या यो भौतिक जगतमा के प्रभाव पर्नेवाला छ, आज यसैको विषयमा यसैको चर्चा गर्नेछु। र कन्या राशि यदि तपाईँको नाम राशि नक्षत्र अनुसार यदि न्वारनको नाम मिलेको छ भने, जोडिएको छ भने, यदि ढुक्कसित कन्या राशि हो भने अवश्य पनि 60 देखि 90% यो फलादेश तपाईँलाई पुग्न पनि सक्नेछ। र कन्या राशिहरूप्रति नै यो भिडियो पूर्ण समर्पित पनि छ। त दर्शकवृन्द, विशेष गरेर ढिला नगरिकन सुरु गर्नुपर्दा कन्या राशि हुने जातक जातिकाहरूको लागि तपाईँको धनभावको स्वामी र साथसाथमा भाग्य स्थानको स्वामी लग्नेशको मित्र हुँदै गर्दा कन्या लग्नमा त्यो शुक्र ग्रह अत्यन्तै पावरफुल, अत्यन्तै बलवान र शुभ योगकारक मानिन्छ। र यति बेला छैटौँ स्थान पार गरेर तपाईँको अब 50 दिनसम्म सप्तम स्थानमा यानि कि उच्च राशिमा गएर विराजमान हुँदैछन्। र सप्तम स्थान भन्ने बित्तिकै काम, कला, वैवाहिक जीवन, प्रेमिल जीवन, विशेष गरेर पार्टनर क्षेत्र, कुनै पनि इन्द्रिय सुख या कुनै भोग विलासिताका विषयवस्तुहरू, यी सम्पूर्ण विषयमा शुक्रको अस्तित्व, शुक्रको अधिकार क्षेत्र परेको हुँदा यति बेला तपाईँको भाग्येश र धनेश भएर त्यहाँ जाँदै गर्दा एक त भाग्यले साथ दिनेछ, पैतृक सम्पत्तिबाट सहयोग सपोर्ट मिल्नेछ या पिताको सहयोग सपोर्ट मिल्नेछ। विशेष गरेर सालीहरूबाट, सालाहरूबाट तपाईँ विवाहित हुनुहुन्छ भने साला सालीको तर्फबाट पनि विशेष सहयोग सपोर्ट मिल्नेवाला छ। यदि पुरुष हुनुहुन्छ भने, महिला हुनुहुन्छ भने देवर जेठाजीसँग, नन्द आमाजीसँग पनि तपाईँलाई विशेष कृपा अथवा केही न केही सहयोग सपोर्ट हुने योग यहाँ मिलेको छ। र भाग्यको पनि यहाँ उदय हुनेछ, किनकि भाग्यले जब साथ दिन्छ, भाग्यको जब उदय हुन्छ भने पुण्यको उदय हुन्छ। भाग्य भनेको धर्म स्थान हो, पुण्य स्थान हो। यहाँबाट तपाईँलाई ठुला ठुला वैदेशिक यात्राहरू, धार्मिक यात्राहरू या कुनै लामो खालको किसिमका यस्ता आनन्दित धार्मिक यात्राहरूको पनि योग बनेको छ। र धार्मिक तीर्थ व्रत, कुनै गङ्गा स्नानका पुण्य फलहरू या पूजापाठका फलहरू यति बेला ऐपछिभन्दा धेरै पाउने पनि योग बनेको छ। किनकि भाग्येश नै जब उच्च भएर सप्तममा जान्छन् भने भाग्यद्वारा कुनै बिजनेस व्यवसायमा, पार्टनर क्षेत्रमा तपाईँलाई विशेष सफलता मिल्नेछ। लाइफ पार्टनरको पनि यहाँ योग बनेको छ। र त्यस्तै गरेर धनेश पनि यहाँ भएर आउनु एक प्रकारले धनवान बनाउने योग बनेको छ भने धनको वृद्धि हुन सक्छ। नालनाता कुटुम्ब आफन्तमा परिवारमा सहयोग सपोर्ट मिल्नेछ। र विशेष गरेर भन्नुपर्दाखेरि शुक्र ग्रह सप्तममा आउनु कुनै लेखन, साहित्य, सृजनशीलता, तपाईँको वाणीमा ओजस्विता, प्रभावशील वाणीमा अत्यन्तै प्रभाव रहनेछ। र धनभावको मतलब धनसित सम्बन्धित वस्तुहरू, आफन्तसित सम्बन्धित वस्तुहरू या त्यस्ता चिजहरूमा या विशेष गरेर लेखन, साहित्य, सृजनशीलता, कुनै पनि कला क्षेत्रमा या कुनै पनि यस्ता किसिमका व्यवसाय क्षेत्रमा तपाईँलाई खानपिन सम्बन्धी, खाद्यान्न सम्बन्धी व्यापार बिजनेस व्यवसाय छ भने पनि या पैतृक सम्पत्ति सम्बन्धी या ब्याङ्क ब्यालेन्स सम्बन्धी फाइनेन्ससित सम्बन्धित शुक्रका विशेष कारक भनेका तपाईँलाई कुनै पनि नयाँ या कुनै पनि सुन्दर चिजका वस्तुहरूसँग शुक्रको विशेष अस्तित्व रहनुहुन्छ, विशेष स्थान हुन्छ शुक्रलाई यो स्थानमा। र महिला समुदायद्वारा या महिलाद्वारा तपाईँलाई विशेष सहयोग सपोर्ट मिल्ने पनि यहाँ योग बनेको छ। र साथसाथमा शुक्र भन्ने बित्तिकै कुनै पार्टनर क्षेत्रमा तपाईँ आफ्नो आफ्नो सानोतिनो लघु उद्योग या कपडाको फ्यान्सीको पसल या विशेष गरेर कुनै पनि सोरुम गाइडलाइन्सहरू जस्तै विशेष गरेर तपाईँको कुनै पनि यात्रामा गाइडहरू गर्ने खालको कामहरू या विशेष गरेर कुनै सफेद सेता चिजहरू भनेको तपाईँको मिश्री, चिनी या कुनै शङ्ख मोतीहरूको व्यापार, मत्स्य पालन, जलसित सम्बन्धित, तरल पदार्थसित सम्बन्धित, कुनै पनि सुगन्धित वस्तुहरूसित सम्बन्धित जस्तै इत्र, सेन्ट या कुनै पनि यस्ता सुन्दर वस्तुहरूको रेडिमेड कपडाको कुनै पनि गार्मेन्ट खालको या कुनै पनि कपडाको उद्योगदेखि लिएर तपाईँका प्रिन्टिङ प्रेसहरूदेखि लिएर म्यारेज ब्युरोदेखि लिएर कुनै पनि प्रकारका यस्ता जुन जुत्ताका, गाडीका, कारका सोरुमहरू, ज्वेलर्सका सोरुमहरू या विदेशतिर गए तपाईँलाई विशेष गरेर पश्चिमी देशहरूमा, अमेरिकाको देशहरूमा जहाँ महिलाहरूको बाहुल्यता छ, यस्ता यस्ता देशहरूमा तपाईँलाई विशेष किसिमका फाइदाहरू हुनेवाला छन्। र साथसाथमा जस्तो गृहसित निर्माण सम्बन्धित कार्य भारलाई चाहिने सम्बन्धित कुराहरूमा पनि तपाईँलाई विशेष गरेर फाइदा हुने योग बनेको छ। यसले गर्दाखेरि तपाईँलाई फाइदा बनेको छ भने शुक्रसित सम्बन्धित विषयवस्तुमा तपाईँले व्यापार बिजनेस कुनै पनि गर्न चाहनुहुन्छ या कुनै पनि गाडीको सोरुम खोल्न चाहनुहुन्छ त कपडाको, फ्यान्सीको, दुधको डेरी यस्ता चिजमा तपाईँलाई विशेष विशेष फाइदा हुनेवाला छ। र अचानक यात्रा हुन सक्ने सम्भावना धेरै प्रबल बनेको छ, किनकि भाग्य भावको स्वामी सप्तममा आउँदै गर्दा र केही समय जुन सुरुवात तपाईँको जुन 2 हप्तासम्म, यो माघको 2 हप्तासम्म छैटौँ स्थानमा रहनेछन् र छैटौँ स्थानको फल पनि विशेष गरेर शत्रु हन्ता नामक राजयोग भनेको छ, शत्रुको नाश हुनेछ। वैदेशिक यात्राका योगहरू भनेका छन्, विशेष गरेर ऋण रोग शत्रु नाश गर्ने योग, कसै लोनमा पैसा लिएर केही काम गर्दा, कुनै न कुनै काम गर्दा पनि केही न केही फाइदाको सम्भावना रहन सक्छ। र मामा माउरी पक्षबाट, माइजूहरू पक्षबाट विशेष सफलताको योग बनेको छ। साथसाथमा रोग नाश हुनेछ, ऋण नाश हुनेछ। अनि गएर केही कम्मरमा भने सामान्य गुप्ताङ्ग बिमारी हुन सक्छ, किनकि सुरुवाती चरणमा तपाईँको जुन उसको 17 गतेसम्मलाई सामान्य झैझगडा, स्त्रीद्वारा सावधानी पनि हुनुपर्ने हुनसक्छ, कुनै आरोप लाग्न सक्छ, कसैले फसाउन सक्छन्, यो कुरामा विशेष ध्यान दिनुहोला। बाँकी समग्र रूपमा भन्नुपर्दाखेरि शुक्रको गोचर कन्या राशि हुनेहरूको लागि यति बेला जुन माघको 1.5 महिनाको समय अथवा 1.5 महिनाभन्दा केही अझै बढीको दिन समय छ, यति समयमा तपाईँले आँटेका ताकेका कामहरू पुरा हुनेछन्। मनबाट ऊर्जा, उमङ्ग, कलाकार क्षेत्रमा यदि गायन क्षेत्रमा हुनुहुन्छ या सङ्गीत क्षेत्रमा हुनुहुन्छ या कुनै पनि मोटिभेसनल स्पिकर हुनुहुन्छ, फाइनेन्ससित सम्बन्धित सेयर मार्केटमा काम गर्नुभएको छ, यस्ता चिजहरूमा काम गर्नुभएको छ या गर्नको लागि सोच्दै हुनुहुन्छ भने पनि विशेष विशेष सफलता मिल्नेछ। कुनै पुस्तक विमोचन गर्न चाहनुहुन्छ या कुनै पुस्तकालय खोल्न चाहनुहुन्छ, पुस्तकालय, कुनै लाइब्रेरी या कुनै पनि यस्ता कपडासित सम्बन्धित, डिजाइन फेब्रिकसित सम्बन्धित या कुनै पनि फेसनसित सम्बन्धित कामहरू गरिरहनु भएको छ, मूर्तिकार हुनुहुन्छ, कलाकार हुनुहुन्छ भने कला क्षेत्रमा विशेष गरेर भन्नुपर्दा शुक्रलाई एउटा कला क्षेत्र भनेको छ। कला भनेको तपाईँको कुनै पनि प्रकारको कला हुनसक्छ, जस्तै पाक कला, नृत्य कला, गायन कला, अभिनय क्षेत्रतिर या कोही पनि सिरियल सिनेमा जगत लाइनतिर, कुनै पनि गाडीहरू सोरुमहरू, कुनै हस्तक्रियाद्वारा या कुनै पनि आफूले गर्ने कुनै मूर्तिकार या चित्रकार, कुनै पनि तपाईँले डिजाइन या जस्तै बच्चाहरूलाई खेलाउने गिफ्ट आइटमहरू, यस्तो आइटमहरूमा पनि तपाईँले राम्रो आफ्नो शौकिन पुरा गर्न सक्नुहुन्छ। यस्ता डलहरू बनाएर या कुनै बच्चाका खेलौनाहरू बनाएर पनि तपाईँले शुक्रको जुन कारक कार्य क्षेत्रमा सहभागी बनेर आफ्नो सफलताका योगहरू बनाउन सक्नुहुनेछ। त आदरणीय दर्शकवृन्द, आजको विषयमा यति नै। विशेष गरेर के भन्न चाहे भने यदि नवविवाहित जोडीहरू हुनुहुन्छ भने उहाँहरूको लागि विशेष सुखी जीवन, शान्त जीवन या वैवाहिक एउटा मनोरञ्जनात्मक जीवन र केही भौतिक विलासिताका जीवनहरू पनि तपाईँलाई स्वयं प्राप्ति हुनेछन्। गाडी तपाईँले खरिद्ने योग बन्न सक्छ, कुनै घर बनाउने, गाडी किन्ने, जग्गा जमिन खरिद्ने या जति पनि कुनै ल्यापटपहरू, स्कुटी या विशेष गरेर तपाईँ आफ्नो क्षमता योग्यता अनुसार कुनै आइफोनहरू या कुनै पनि यस्ता इलेक्ट्रोनिक चिजहरू, भौतिक उपभोग्य वस्तुहरू, जुन फेसनका जति पनि वस्तुहरू छन्, फेसनका चिजहरू या घरमा सजावटका चिजहरू, यस्ता चिजहरू किन्न सक्ने सम्भावना बनेको छ। अलिकति केही व्यसनतामा या कुनै टुरमा घुमाइमा तपाईँको अलिकति सजावटको लागि, श्रृङ्गारको लागि, तपाईँको लागि मेकअपको लागि, तपाईँको सामान्यको लागि विशेष गरेर पैसा अलिकति बढी खर्च हुन सक्ने सम्भावना पनि रहेको छ। यो कुरामा विशेष आफ्नो गोजी हेरेर, आफ्नो आम्दानी हेरेर खर्च गर्नुहोला। त अवस्था दर्शकवृन्द, आजको विषयमा यति नै। विशेष गरेर तपाईँले कुण्डलीमा जति पनि तपाईँको शुक्र बलवान छ भने यी राम्रा राम्रा पक्षहरूमा तपाईँलाई फल मिल्नेछ। तर यदि शुक्र नै जब कुण्डलीमा कमजोर छ भने, जब मूल हाँगो नै तपाईँको कमजोर छ भने कहीँ न कहीँबाट, किनकि कुण्डलीको आधारमा नै यो गोचरमा राशिफलमा पनि ग्रहले फल दिइरहेको हुन्छ। त्यसैले गर्दा शुक्र यदि कमजोर छ भने वैवाहिक जीवनमा समस्या आउनेछ, प्रेममा धोका मिल्नेछ, सुन्दरतामा कमी रहनेछ, शरीर रुखो रुखो हुनसक्छ, छाला तपाईँको कोतर्दाखेरि एकदम फुस्रो फुस्रो रुखो रुखो खालको हुने, चर्म रोगहरू पनि बनाउने, शरीर अलिकति ओज र तेजको कमी गराइदिने, शरीरमा छालाको अलिकति फुटे जस्तो, ओठ फुटे जस्तो, हातखुट्टा फुटे जस्तो या कहीँ न कहीँ रुखोपनको अलिकति तपाईँलाई महसुस हुनसक्छ। चर्म रोग सम्बन्धी बिमारीहरू हुन सक्छन्, कुनै दागहरू धब्बाहरू हुन सक्छन् मुखमा, कुनै चाया पोतीहरू आउन सक्छ या इन्द्रिय सुखमा कमी कमजोर हुनसक्छ, कुनै गुप्त बिमारी हुनसक्छ, पिसाब सम्बन्धी जलन या पिसाब पोल्ने बिमारीदेखि लिएर पथरीदेखि लिएर अनेक अनेक प्रकारका बिमारीहरू तपाईँलाई गुप्ताङ्ग बिमारीहरू हुन सक्ने सम्भावना रहन्छ यदि शुक्र कमजोर अवस्थामा छ भने। तर शुक्र बलवान छ भने जति पनि मैले राम्रा फलहरू बताएँ ती राम्रा राम्रा फलहरू तपाईँलाई हुनेछन्। आर्थिक उन्नति राम्रो हुनेछ, विशेष गरेर भौतिक सुख सुविधा संसाधनमा तपाईँलाई केही कमी रहने छैन। जागिरमा उन्नति प्रगति हुनेछ भने व्यवसाय विदेशमा मनज्ञ धनलाभ हुने पनि योग बनेको छ। धार्मिक यात्राहरू, रमाइला अर्थात् मनोरञ्जनात्मक यात्राहरूको पनि हुनेछ। आनन्द जीवन तपाईँको मनमा उत्कर्ष, हर्ष, एउटा खुसीको माहौल छाउने खालको योग पनि बनेको छ। कुनै देवी देवता स्थितिको आराधना गरेर या कन्या केटीहरूले तपाईँले केही दान पुण्यहरू गरेर अगाडि बढ्नुहुन्छ या शुक्रबारको व्रत गर्नुहुन्छ या ओम सोम शुक्राय नमः भनेर शुक्रदेवको बिहान एक माला, बेलुकी एक माला अथवा दिनको एक माला या खाली समयमा जति बेला पनि मनमा मन्त्रमा धुन बनाएर तपाईँ गुनगुनाउँदै रहनुहुन्छ भने पनि 5 मिनट 10 मिनट जति सक्नुहुन्छ ध्यानमा तपाईँले शुक्रदेवको स्थिति आराधना गर्नुहुन्छ भने अवश्य पनि तपाईँलाई यस्ता भौतिक सुख सुविधामा तपाईँलाई सम्पन्नता मिल्नेछ। आर्थिक समस्यामा घेरिरहनु भएको छ, ऋणमा डुब्नु भएको छ भने या महिला सुख, दाम्पत्य वैवाहिक सुख, प्रेमिल सुख पाउनु भएको छैन भने यी सम्पूर्ण सुखमा तपाईँलाई सफलता मिल्नेछ, वृद्धि हुनेछ, धनको वृद्धि हुनेछ, विशेष गरेर खुसी प्राप्त हुने पनि योग यहाँ बन्न सक्छ। त आदरणीय दर्शकवृन्द, यति बेला शुक्रको गोचरको बारेमा म तपाईँलाई आफूले जानेको बुझेको अनुसार बताएँ, के कति कुरा बुझ्नुभयो। यदि पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ, पहिलोपटक मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियोलाई धेरैभन्दा धेरै माझ सेयर गरिदिनु होला यदि भिडियो मन परेको खण्डमा। र यदि कुनै आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, केही कुरा जान्न सोध्न बुझ्न चाहनुहुन्छ या आफ्नो हस्तरेखा देखाउन चाहनुहुन्छ, कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने सामान्य शुल्कमा या अन्य ज्योतिष कोर्स गर्न सिक्न पर्न चाहनुहुन्छ भने पनि अवश्य पनि एनसेलकै नेपालकै नम्बर छ, सजिलो नम्बर छ, वाट्सएप नम्बर। वाट्सएपमा आफ्नो परिचय दिनुहोला, आफ्नो जन्ममिति, जन्म महिना, गते, बार, जन्मस्थान या बनी बनाई जन्म कुण्डली चिना टिप्पणी केही छ भने त्यसको फोटो खिचेर पठाउँदा पनि हुन्छ। तपाईँको हातको रेखाहरू या तपाईँको तस्बिरको फोटो पठाएर फेस रिडिङद्वारा पनि, हस्तरेखाद्वारा पनि या तपाईँको नामबाट पनि तपाईँका ग्रह दशाहरू हेरेर तपाईँको समस्या जिज्ञासा समाधान गर्ने वाचा प्रतिबद्धता ज्ञापन गर्दै आजको विषयबाट छुट्टिन चाहन्छु। र विशेष गरेर हजुरहरूका अमूल्य सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने अवश्य पनि कमेन्ट मार्फत या वाट्सएप मार्फत, भोइस मार्फत या लिखित मेसेज मार्फत बताउन सक्नुहुनेछ, जानकारी दिन सक्नुहुनेछ। र यस्ता कुनै न कुनै नराम्रा सपना देख्नुभयो, कुनै सपनाको रहस्य थाहा भएन अथवा कुनै विशेष समस्यामा हुनुहुन्छ, कुनै आर्थिक समस्यामा, वैवाहिक समस्या, कुनै पनि प्रकारका यस्ता समस्याहरू, गुप्त समस्या, कुनै आनन्ददायी तपाईँले एउटा भित्री प्रेमी कुराहरू या कुनै आफ्ना गोप्य कुराहरू एकान्तमा बसेर हेराउन, सुन्न, बुझ्न, मनका दिलका कुरा खोल्न चाहनुहुन्छ भने पनि अवश्य पनि सम्पर्कमा आउन सक्नुहुनेछ। वाट्सएप नम्बर त स्क्रिनमा देखिसक्नु भएकै छ होला, जुन 98 27 43 43 43 रहेको छ। र यदि दिल्लीमा हुनुहुन्छ, भारतमा कहीँ पनि हुनुहुन्छ भने माथि स्क्रिनमा तपाईँले दिल्लीको नम्बर पनि देख्न सक्नुहुनेछ। डाइरेक्ट तपाईँले फोन गरेर प्रत्यक्ष भेट्न या कुराकानी गर्न सक्नुहुनेछ। यस च्यानलबाट अन्य पनि तपाईँले धेरै विषयका वस्तुहरू तपाईँले जान्न पाउनुहुनेछ, जस्तै ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुनेछ। यति भन्दै आजको विषयबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।